महोत्तरीको मनरा सुस्वा नगरपालिका 9 बथनाहामा खानेपानीको चरम अभाव भएको छ। खानेपानी अभावका कारण स्थानीय जनजीवनमा ठूलो संकट उत्पन्न भएको छ। स्थानीय बासिन्दाहरू असुरक्षित पानी पिउन बाध्य छन्। खानेपानीको समस्या यति भयावह बनेको छ कि 150 घरधुरी सिँचाइका लागि जडान गरिएको डिप बोरिङको पानी पिउन बाध्य छन्। गाउँमा वर्षौं अघि निर्माण गरिएको खानेपानी ट्याङ्की अहिलेसम्म पनि सञ्चालनमा आउन सकेको छैन। विद्यालयमा चापाकल सुकिसकेको छ।
कहाँ से पानी ले लिया?
वहाँ से।
ओहि खेत में के दमकल से?
हाँ।
स्कूल में पानी ना है? कहिया से लबै छी एहिठाम से पानी?
2 दिन से।
2 दिन से।
पानीको समस्या धेरै छ। यहाँ कल गराएको पनि थिए र पानी दिएन, र एउटा छ भने अलिकता पानी दिन्छ। यहाँ पानीको धेरै समस्या छ। पानी हामीहरू उताबाट अलि चौरीतिर गएर समरसेबलबाट लिएर आउँछौँ पानी।
बालबालिकादेखि लिएर गाउँका बिरामी रोगी जुनसुकै अवस्था र उमेरका मानिसले पानी पिउँदै आएको उक्त डिप बोरिङको पानीको गुणस्तर परीक्षण गरिएको छैन। पानीमा आर्सेनिक जस्तो हानिकारक तत्त्व मिसाइएको हुन सक्ने सम्भावना उच्च भए पनि अहिलेसम्म कुनै पनि निकायले परीक्षण र अनुगमनमा चासो देखाएका छैनन्।
पानीको धेरै समस्या छ। यहाँ कल गराएको थियो, त्यो कल पनि सुक्यो। हामीले त्यो चौरबाट पानी लिएर आउँछौँ।
स्थानीय विद्यालयमा खानेपानीको अभावका कारण बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर परेको छ। रसायनयुक्त पानी पिएका कारण विद्यार्थीहरू बिरामी पर्न सक्ने भएकाले विद्यालय नै बन्द गर्ने अवस्था आइसकेको शिक्षकहरूको भनाइ छ।
बोर्डिङो कयगो रखले छै, कलो रखले छै 3 गो 4 गो, टोटल कले सुखि गेलै सर, पानी नहीं दे रहल है। ओहिके कारण से नजदीकमे डिप बोर्डिंग है। अब बाध्यता है जे अब पानी पियैके लेल हमरा सबके ओना घर घरमे सर नगरपालिका से अपनेके टंकी से पानी दै है, आ ओहि बाद टंकी सबके पानी से तऽ नहि होइवला है, ताहि दुआरे एहि बार डिप बोर्डिंगके पानी से उपलब्ध हो रहल है कहिना। आब स्कूल बंद होइवला कगार पर आ गेल है।
वर्षौं अघि निर्माण गरिएका खानेपानीका संरचनाहरू समयमा नै सञ्चालनमा नआउँदा अहिले गाउँलेहरू असुरक्षित र अनुपयुक्त स्रोतको पानी पिउन बाध्य छन्। खेती सिँचाइ गर्न जडान गरिएको डिप बोरिङ अहिले गाउँलेहरूको जीवन रक्षक बनिरहेको छ।
सबै चापाकलहरू चाहिँ सुकिसकेको अवस्था छ र त्यो चापाकलहरू चाहिँ को विकल्पको रूपमा हामीले डिप ट्युबवेल चाहिँ विभिन्न ठाउँमा पालिकाको 33 ठाउँमा हामीले डिप ट्युबवेल जडान गरिसकेका छौँ र त्यो डिप ट्युबवेलबाट लगभग लगभग 3000 घरधुरीलाई चाहिँ पानी पुगिरहेको छ र त्यसलाई थप चाहिँ अझै घरसम्म पुर्याउनको लागि त्यसमा चाहिँ डिस्ट्रिब्युसन चाहिँ पाइपलाइन जडान गरी थप ठाउँमा पुर्याउने हामी चाहिँ प्रयास गर्छौँ। र यस वर्षको पनि हामीले योजनामा यो खानेपानीको लागि चाहिँ स्वच्छ खानेपानी आपूर्ति हुने कार्यक्रम अन्तर्गत निरन्तरता दिएका छौँ र लगभग यस वर्षको पनि बजेटको लगभग हामी 25% रकम त्यो खानेपानीको लागि चाहिँ हामीले विनियोजन गरेका छौँ र त्यसको लागि पनि छिटो छिटो त्यो प्रक्रिया सुरु होस् भनेर हामी चाहिँ सम्बन्धित निकायलाई सहमतिको लागि पनि पत्राचार गर्नेछौँ।
यस किसिमको बेवास्ताले दीर्घकालीन रूपमा गाउँलेहरूको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने सम्भावना रहेको छ। सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि कुनै ठोस पहल नभएको स्थानीयहरूको गुनासो छ। अलपत्र खानेपानीका संरचना तत्काल सञ्चालनमा ल्याउन उनीहरूले माग गरेका छन्। अहिले प्रयोग भइरहेका पानीको स्रोतको तत्काल गुणस्तर परीक्षण गरी सुरक्षित विकल्प तय गर्न पनि स्थानीयहरूको आग्रह छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।